नमस्कार है। र आज विशेष आज फर्स्ट मे डे है, श्रमिक दिवसको दिन है। सम्पूर्ण हाम्रो श्रमिक वर्गलाई हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एन्ड बिजनबारी ब्लक गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियनको म सेक्रेटरी तर्फबाट हजुरहरूलाई सम्पूर्ण श्रमिकहरूलाई हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र विशेष गरी आज फेरि पनि हजुरहरू समक्ष केही कुराहरू आज लिएर आएका छौँ। र है विशेष आज हजुरहरू समक्ष केही कुरा ल्याउन किन बाध्य पर्यो भन्दाखेरि विगतका केही दिनहरूमा हामीले विशेष गरी यो प्रचष्टबारे सबै जग्गा हामीले सुनिरहेका छौँ है, चर्चामा छ है। र लेबरहरूले पाउने जुन चाहिँ सहुलियत स्किम यो प्रचष्टबारे सबै जग्गा हल्लाखल्ला भइरहेको छ है, गाउँ बस्तीदेखि लिएर सहर बजारसम्म। साथसाथै हाम्रै सम्पूर्ण श्रमिक वर्गहरूले पनि हामीलाई यो बारे धेरै सोधखोज गरिरहनु भएको छ र कसले पाउँछ, कसरी पाउँछ भन्ने कुराहरूमा। र विशेष यही कुराहरू लिएर चाहिँ हामीले एक दुईवटा जो यो प्रचष्टको असुविधाहरू कहाँ कहाँ छ र कसरी हामीलाई यो असुविधा हुन्छ भन्ने बारे यो हामीले विशेष विभागीय स्तरमा हामीले केही डेपुटेसनहरू हामीले गरेका थियौँ। विशेष गरी यो हामीले एलसी साहबलाई, एसिस्टेन्ट लेबर कमिसनर साहबलाई हामीले यो एउटा ज्ञापन पत्र चढाएर यो एसएसवाई बारे असुविधा भएका कुराहरू हामीले जनाएका थियौँ। साथसाथै हामीले हाम्रो दार्जिलिङ डिएम साथ एसडिओ साहबलाई पनि हामीले यो विषय लिएर हामीले जानकारी गराएका थियौँ है। र के चाहिँ यो प्रचष्टमा के चाहिँ असुविधा छ र हामीलाई चाहिँ कहाँनिर यो प्रचष्ट स्किमले गर्दा हामीलाई असुविधा भइरहेको छ भन्ने बारे चाहिँ विशेष गरी म एक दुईवटा कुरा भन्न चाहन्छु है। र यहाँनिर सुश्री है राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले विशेष गरी एउटा श्रमिकहरूको लागि भनेर चाहिँ एउटा प्रचष्ट भन्ने स्किम निकाल्नु भएको छ, जसको नोटिफिकेसन आज मसँग छ। यो 10 तारिकको हो, Government of West Bengal Finance Department of branch है। र विशेष गरी यसमा चाहिँ हामीले अलिकति यहाँ हामीलाई नरुचेको कुरा चाहिँ के छ भन्दाखेरि विशेष यहाँ तल एलिजिबिलिटीमा यहाँनिर 2 नम्बरमा यसरी लेखेको छ, the labours daily wages worker should not be a facility of any social scheme of the state भन्नुभएको छ, like social pension scheme, old age, widow and disability pension। साथसाथै यहाँ एसएसवाई सामाजिक सुरक्षा योजना पनि भन्नुभएको छ है। यहाँ अन्तको जुन चाहिँ छ सामाजिक सुरक्षा योजना, यो बारे चाहिँ हामीलाई यहाँ अलिकति हामीलाई नरुचेको कुराहरू चाहिँ यहाँनिर छ है। यो एसएसवाई किन भन्दाखेरि चाहिँ जब केही समय अगाडि यो लास्ट यो 19को फर्स्ट सायदतिर हामीलाई विशेष राज्यका सुश्री ममता ब्यानर्जीले भन्नुभएको थियो कि जो चाहिँ एसएसवाईमा अन्तर्भुक्त हुन्छ, जसले चाहिँ एसएसवाईमा आज रेजिस्ट्रेसन हुन्छ, उहाँहरू चाहिँ जेन्युन लेबर हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। तर यहाँ अलिकति दुःखको कुरो चाहिँ के भएको छ भन्दाखेरि एसएसवाईमा जो चाहिँ लेबर हुनुहुन्छ उहाँ जेन्युन लेबर हुनुहुन्छ भन्नुभयो, अनि हामी सम्पूर्ण लेबरहरूले नै यो एसएसवाईमा हामी रेजिस्ट्रेसन भयौँ। तर आज यहाँ दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि जो एसएसवाईमा अन्तर्भुक्त छ त्यो व्यक्ति चाहिँ अब यो लेबरले पाउने जो प्रचष्ट जो स्किम छ त्यो चाहिँ पाउँदैन भन्ने भनिरहनु भएको छ है। यो एउटा नोटिफिकेसन 10 तारिकको अप्रेल 10 तारिककोले त्यसरी भनिरहेको छ। र यो कुराहरूमा चाहिँ विशेष हामी यो एलसी साहबलाई पनि हामीले जनायौँ है, साथसाथै एसडिओ साहबलाई पनि हामीले जनायौँ। र यो कुराहरूमा चाहिँ हामीलाई अलिकति धेरै मनमा लागेको कुराहरू छ है। र जुन कुरो चाहिँ आज लेबरको सहुलियत आज लेबरले पाउनु सकेन भने त्यो स्किम चाहिँ के को लागि है, जुन कुरो चाहिँ आज सरकारले निकाल्नु भएको लेबरको लागि त्यो चाहिँ लेबरसम्म पुगेन भने त्यो स्किम चाहिँ आज हामीलाई लाग्छ फेल भएको जस्तो हामीलाई अनुभव हुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ विशेष हामी निवेदन गर्न चाहन्छौँ, यहाँ हेऱ्यो भने एसएसवाईमा चाहिँ को को पर्छ भन्दाखेरि चाहिँ एकदमै लेबर जो चाहिँ जेन्युन लेबर पर्न जान्छ, एउटा कन्स्ट्रक्सन सेक्टरको पर्न जान्छ र साथसाथै यो हाम्रो ड्राइभर दाजुभाइ चालक वर्ग हुनुहुन्छ, उहाँको पनि स्थिति दयनीय छ। आजको दिनमा हेर्नुभयो भने उहाँको कामदाम डामाडोल भइरहेको छ। साथसाथै यो दोकानपाटमा काम गर्ने है यस्तो मानिसहरू जो छ उहाँहरूलाई पनि एसएसवाईमा अन्तर्भुक्त गर्नुभएको छ। र जो चाहिँ आज जेन्युन पनि हो, आज हामीलाई यो जुन चाहिँ स्किमको छ सख्त जरुरत छ है यो समयमा। किन भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, लकडाउनको पिरियडमा आज हाम्रो टोटली काम लकडाउन भएको छ। हामी आजको दिनमा टोटल्ली निल भएका छौँ, हामी हेल्पलेस भइरहेका छौँ। र आज हेर्नुहोस्, आज सरकारले चामल र आँटा त दिइरहेको छ, तर त्योसँग पकाएर खाने कुरो अरू पनि चिजहरू चाहिन्छ है, जुन कुरा चाहिँ आज हाम्रो लेबरहरूसम्म आइपुगेको छैन। सायद मलाई लाग्छ यो सानो एउटा हजुरहरूको यो जुन चाहिँ सुश्री ममता ब्यानर्जीले राज्यका मुख्यमन्त्री उहाँले निकाल्नु भएको स्किम छ, आज यो स्किम चाहिँ हाम्रो साधारण यो लेबरसम्मको परिवारसम्म पुग्न गयो भने चाहिँ आज धेरै नै आज ठुलो सहयोग भएर जान्छ भन्ने चाहिँ हामी विश्वास गर्दछौँ है। हामी यो कुरामा चाहिँ विश्वास गर्दछौँ र विशेष गरी चाहिँ हामी निवेदन पनि गर्न चाहन्छौँ कि यो जुन चाहिँ प्रचेष्टा स्किम छ यसमा चाहिँ विशेष गरी विभागीय स्तरमा है आज एलसी साहब हुनुहुन्छ, साथसाथै दार्जिलिङ डिएम उहाँ हुनुहुन्छ है, उहाँलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ यो जुन चाहिँ प्रचेष्टा स्किम यदि लागू हुन्छ भने चाहिँ यो स्किममा चाहिँ एउटा संशोधन भएर लागू भएको होस् भनी हामी विशेष सङ्गठनतर्फबाट हामी हजुरहरूलाई निवेदन गर्न चाहन्छौँ है। र जुन चाहिँ आज यो स्किम आज जुन चाहिँ छ यो स्किमले चाहिँ साधारणभन्दा साधारण लेबरले जो जेन्युन पर्सन लेबरले उहाँले पाएको होस् भनी हामी भन्न चाहन्छौँ। र के भन्न चाहन्छौँ भन्दाखेरि जब यो यदि डाइरेक्ट हाम्रो हिसाबले हेऱ्यौँ भने चाहिँ जो हामीले लेबर जब एसएसवाई अन्तर्भुक्त हुन्छ कुनै पनि लेबर, त्यति बेला लेबर एलसी कोडले आज पूर्ण रूपमा हाम्रो भेरिफाई गरेको छ। हाम्रो बायोडाटादेखि लिएर हाम्रो इन्कमदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर आधार कार्डदेखि डल्लै उहाँले अनलाइन भेरिफाई गरिसकेको छ। यो मान्छे चाहिँ जेन्युन लेबर हो, यो मान्छेको चाहिँ इन्कम सोर्स छैन, यो मान्छेहरू चाहिँ दैनिक हाजिरामा काम गर्ने मान्छे हो भनेर उहाँहरूले पहिल्यैबाट चाहिँ भेरिफाई गरेर डिक्लेयर गरेर हामीलाई त्यो एउटा सर्टिफिकेट पनि दिनुभएको छ, एउटा हामीलाई कार्ड दिनुभएको छ है। त्यसले गर्दाखेरि चाहिँ सायद यो प्रचेष्टामा चाहिँ त्यो आज हामीलाई हाल्नुभयो भने यो भेरिफाईको जुन चाहिँ सिस्टम छ त्यसमा पनि सरकारलाई टाउको दुख्दैन। डाइरेक्टली यो लेबरसम्म चाहिँ जेन्युन लेबरसम्म यो डाइरेक्ट यो स्किम पुगेर जान्छ। र विशेष गरी म भन्न चाहन्छु जसरी बिहारमा है, जसरी दिल्लीमा यो जो लेबर कोडहरूसँग ट्याग भएको लेबरहरू थियो है, जो लेबरहरू छ उनीहरूको डाइरेक्ट खातामा उहाँको जति पनि सरकारले दिएको सहुलियत पसिरहेको छ र जसमा सरकारलाई पनि केही टाउको दुखेन र सुविधा पनि भयो है। त्यो आधारले हामी भन्न चाहन्छौँ कि यो एसएसवाई जुन चाहिँ छ अन्तर्भुक्त छ, जो लेबर कोडमा लेबर कार्ड बनाउनु भएको छ है, उहाँहरूले सायद उहाँहरूलाई डाइरेक्टली यो प्रकारले गर्नुभयो भने चाहिँ सरकारलाई पनि केही असुविधा हुँदैन, साथसाथै हाम्रो लेबरसम्म पुग्ने सहुलियत पनि पुगिजान्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। र यो विषय लिएर विशेष गरी हामी सङ्गठनतर्फबाट निवेदन गर्न चाहन्छौँ, जति पनि विभागीय स्तरमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई पहल गरिदिएर है यो विशेष लेबरले पाउने सहुलियत चाहिँ लेबरले नै पाओस् भन्ने कुरालाई हामी यो राख्दै विशेष म यो कुरा यतिमै टुङ्गाउन चाहन्छु।